किन लानु हो तपाईँले? किन लानु हो? किन लानु हो? पब्लिकले लिन आउँछ, पब्लिकले लिन आउँछ।
दर्शकवृन्द, मेयर र उपमेयरको झगडाले अन्तिम दिनमा बजेट ल्याउन धरान उपमहानगरपालिका असफल बनेको छ। स्थानीय सरकारले बजेट ल्याउने अन्तिम दिन असार 10 गते हो, तर धरानको सुनसरी उपमहानगरपालिका निर्धारित मितिबाट बजेट ल्याउन विफल बनेको छ। धरान उपमहानगरपालिका बजेट तर्जुमा समितिका संयोजक समेत रहेका उपमेयर आएन्द्र विक्रम बेघाका अनुसार मेयर हर्क साम्पाङले नेतृत्वमा बजेट निर्धारण समितिको बैठक बस्न नसकेको कारण बजेट सम्बन्धी काम अघि बढेको छैन। नगर प्रमुखज्यूको नेतृत्वमा रहेको बजेट सीमा निर्धारण समितिको बैठक अहिलेसम्म पनि बस्न सकेको छैन। उपमेयर बेघाले भने सीमा निर्धारण समिति बैठक बसेर सीमा तोकेपछि बजेट तर्जुमा बैठक बस्नुपर्छ। त्यसपछि समितिले विषय त मिति र वडा समितिलाई सीमा पठाएर छलफल हुन्छ। त्यसपछि तर्जुमाले बजेट आउँछ र कार्यपालिकामा पेश गरेर अनुमोदन भएपछि बल्ल नगरसभामा पेश हुने हो। तर उनका अनुसार राजस्व परामर्श समितिले प्रतिवेदन तयार पार्ने बाहेक अरू काम पनि अघि बढेको छैन। राजस्व परामर्श समितिको वैशाख 30मा सम्पन्न बैठकले प्रतिवेदन तयार पारेर वैशाख 31मा मेयर साम्पाङलाई बुझाएको छ। समितिले धरानमा 1 अर्ब 60 करोड 15 लाख 48 हजार रुपैयाँ बराबरको बजेट ल्याउन सकिने बताएको थियो। मेयर साम्पाङ र उनको सचिवालयमा यसबारे सम्पर्क गर्न खोज्दा स्वकीय सचिव र दुवैजनाले फोन नउठाएको समेत उपमेयरको गुनासो रहेको छ। गत साता धरान र धरानका उपमेयर आमुने सामुने भएर विवाद हुँदा उत्रिएको सीमा निर्धारण समिति बैठक अवरुद्ध बनेको थियो, जसकारण बजेट सीमा निर्धारण समितिको बैठक नै बोलाइएको छैन। बहुसंख्यक स्थानीय तहले बजेट ल्याइरहँदा प्रतिनिधि बीच बेमेल रहेको धरान, काठमाडौँ महानगरपालिका लगायतका पालिकामा बजेट आउन सकेको छैन। कानुन अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट असार 10 गतेभित्र ल्याइसक्नुपर्छ। त्यस हिसाबले स्थानीय तहले बजेट ल्याउने आज मंगलबार अन्तिम दिन हो। पालिकाहरूले आफ्नो बजेट नगर वा गाउँसभामा प्रस्तुत गर्नुपर्छ। बजेट प्रस्तुत गर्ने उपमेयर वा पालिका उपाध्यक्ष हो, तर नगर वा गाउँसभाको बैठक बोलाउने काम मेयर वा पालिका अध्यक्षको हो। काठमाडौँमा पनि मेयर बालेन शाहले नगरसभा नबोलाउँदा अन्तिम दिनमा समेत बजेट ल्याउन नसकेको हो।